नमस्कार विद्यार्थीहरू, आज हामी नेपाली विषयको निकै महत्त्वपूर्ण र देशप्रेमले भरिएको कविता पढ्दैछौँ। कविताको नाम हो वीर पुर्खा। यस कवितामा कविले हाम्रो बहादुर पुर्खाहरूले नेपाल निर्माण गर्न गरेको साहस, सङ्घर्ष, वीरता र योगदानको प्रशंसा गरेका छन्। अब हामी कवितालाई एक एक अनुच्छेद गर्दै सरल भाषामा बुझौँ। पहिलो अनुच्छेदमा कविले हाम्रा वीर पुर्खाहरूको साहस र परिश्रमको वर्णन गरेका छन्। उनीहरूलाई पहाड, खोला, आँधी जस्ता कठिनाइले आफ्नो लक्ष्यबाट रोक्न सकेन। उनीहरूलाई गरुड जस्तै तीव्र गतिमा अगाडि बढे र आफ्नो वीरता तथा पौरखबाट नेपाल निर्माण गर्न सफल भए। अर्थात् नेपाल निर्माणमा हाम्रा पुर्खाहरूको ठुलो योगदान थियो। यति नै हाम्रो पहिलो अनुच्छेदको सारांश रहेको छ। अब दोस्रो अनुच्छेदमा हाम्रो कविले हाम्रा पुर्खाहरूको वीरता र उनीहरूले छोडेको गौरवपूर्ण इतिहासको चर्चा गरेका छन्। पूर्वको टिस्टादेखि पश्चिमको रविसम्म उनीहरूको वीरताको प्रभाव रहेको कुरा कविले बताएका छन्। विभिन्न ठाउँका माटो र ढुङ्गाले समेत हाम्रो पुर्खाहरूको वीरताको कथा सुनाइरहेको जस्तो कविले कल्पना गरेका छन्। यसबाट पुर्खाहरूको वीरता र इतिहास निकै महान थियो भन्ने बुझिन्छ। यति कुरा नै दोस्रो अनुच्छेदमा गरेका छन्। तेस्रो अनुच्छेदमा कविले गोर्खाली वीरहरूको साहस र बलिदानको वर्णन गरेका छन्। उनीहरू देशको सम्मान र सुरक्षाका लागि टाढा टाढासम्म पुगे र आफ्नो रगत तथा जीवनको समेत बलिदान दिए। उनीहरूको वीरता समुद्र पारीसम्म पनि फैलिएको थियो। अर्थात् गोर्खालीहरूको बहादुरी र बलिदान नेपालमा मात्र सीमित नभई संसारभरि प्रसिद्ध भएको थियो। अन्तिम अनुच्छेदमा कविले नेपालीहरूको अटल साहस र राष्ट्रिय गौरवको वर्णन गरेका छन्। कुनै शक्तिले नेपालीहरूलाई रोक्न सक्दैन र हिमालबाट बग्ने नदीलाई रोक्न नसके जस्तै नेपालीहरूको वीरतालाई पनि रोक्न सकिँदैन। नेपालीहरूको वीर रगत तथा गौरव देशको नसा नसामा रहेको छ र नेपालको चन्द्र सूर्य ध्वजमा समेत त्यो गौरव झल्किन्छ। यसले नेपालीहरूको वीरता र देशप्रेमसँगै जीवित रहने सन्देश दिइन्छ। धन्यवाद।